आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। आज यस कार्यक्रम बालेन सरकारबाट अपेक्षा केमा मैले जेनजी पुस्ताका चर्चित नेता रवि किरण हमालजीलाई यस स्टुडियोमा निम्त्याएको छु। रवि किरण हमालजी, आराम हुनुहुन्छ?
ठिकै छ, धन्यवाद।
स्वागत छ तपाईँलाई। तपाईँ विशेष गरेर जेनजी विद्रोहको दौरान बालेन्द्र शाह बराबरै चर्चित नेता हुनुहुन्थ्यो। तपाईँलाई नेसनल मिडिया लगायत इन्टरनेसनल मिडियाहरूले पनि त्यो बेला निकै खोजी गरेको अवस्था थियो र सायद तपाईँलाई 23 गते राति नै प्रहरीहरूले तपाईँको निवासबाट गिरफ्तार गर्ने प्रयास गरेको भन्ने सुनेको थिएँ। त्यो गिरफ्तारी र त्यसपछि जुन 24 गतेको विध्वंसको दौरानमा त्यस बेलाका घटनाहरूमा तपाईँको भूमिका के थियो, हाम्रा दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस्।
यो नेपालमा सुसुप्त ढङ्गले एउटा राज्यप्रतिको हाम्रो विमति र जुन प्रकारले शासन सत्तामा बसेका मान्छेको असक्षमता र अकर्मण्यताको कारण एकापट्टि, अर्कोपट्टि चाहिँ नेपाल एउटा भ्रष्टाचारको दलदलमा फसेको थियो। त्यो कारणले गर्दाखेरि मान्छेहरूमा असन्तुष्टि थियो। तपाईँहरूको पुस्ता, तपाईँभन्दा अलि तल्लो पुस्ता, माथिल्लो पुस्ता सबै असन्तुष्ट थियो, तर एकदमै चाहिँ आक्रामक ढङ्गले अगाडि चाहिँ लिन सक्ने ल्याकतमा त्यो पुगेको थिएन। तर नेपालको नयाँ पुस्ताले, जो जेनजी पुस्ता भनेको नयाँ पुस्ता हो, नेपालको सबैभन्दा नयाँ पुस्ता, त्यसले सोच्यो कि अब पनि हामी सडकमा नआउने हो भने, अब पनि हामी नबोल्ने हो, अब पनि यो लुटतन्त्रलाई सहेर बस्ने हो भने यो देशमा हामी बस्न लायक हुँदैनौँ, हाम्रा कैयौँ चाहिँ साथीहरू बाहिर जानु परिरहेको छ भन्ने खालको जुन महसुस भयो र त्यसै बेला सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगाइयो, जो मान्छेको मेयर एउटा फन्डामेन्टल ह्युमन राइट्स हो, त्यसमाथि नै मान्छेको बोल्ने अधिकारमाथि नै सङ्कुचन गरिसकेपछि नयाँ पुस्ताले सहेर बसेन। र तपाईँलाई भन्नुपर्दाखेरि त्यो भाद्र 23 र 24 गतेको कुरा होइन, पछिल्लो अघिल्लो एक हप्तादेखि नै निरन्तर चाहिँ सामाजिक सञ्जालमा अब सडकमा आउनुपर्छ, अब बोल्नुपर्छ, अब सहेर बस्नुहुन्न भन्ने हिसाबले नेपो बेबिज यस्तो प्रकारको ठुलो अभियान चाहिँ टिकटक खुल्ला भएको कारणले त्यसमा थियो। त्यसले एउटा जागरण पैदा गर्यो र त्यसको एउटा निर्णायक मोड चाहिँ जो भाद्र 23 गते लाखौँ युवाहरू चाहिँ सडकमा उत्रिए। सडकमा उत्रिँदाखेरि पनि हामीले चाहिँ भनेका थियौँ, म त एउटा अनुभवको हिसाबले जेनजीको पनि एउटा सिनियर जेनजी थिएँ, तर 16, 17, 18 वर्षका भाइ बहिनीहरू जो इतिहासमा आफ्नो लाइफमै पहिलोपटक प्रोटेस्टमा सहभागी हुँदै थिए, उनीहरूलाई असुर ग्यास, प्रहरी, दमन, ब्यारिकेड्स केही पनि थाहा थिएन। सिर्फ उनीहरूमा एउटा हुटहुटी थियो, आक्रोश थियो कि मेरो ऊर्जा सडकमा गएर पोखिन्छ र यो सरकारले त्यो सुन्छ र यी मुद्दा सम्बोधन हुन्छन् भन्ने जुन अपेक्षा थियो त्यसो हुन सकेन। हामी त अलिकति जिम्मेवार थियौँ, तर नयाँ पुस्ताको जो वेग, उनीहरूको यो अनुभव थिएन आन्दोलनमा, त्यो कारणले गर्दाखेरि मैले अन्तिम समयसम्म सुरक्षा निकायलाई पनि भनेको हो, हामी त केही छैन, नयाँ पुस्ता हामीभन्दा पनि कम उमेरका भाइ बहिनीहरू आएका छन्, उनीहरूलाई कुनै प्रकारको दमन तपाईँहरूले गर्नुभयो भने विस्फोटतिर जाँदैछ भनेर मैले सम्भवतः 11, 11:30 बजीतिर तत्काल त्यहाँको फिल्ड कमान्डरहरू, एआइजी, त्यहाँको एसएसपीलाई मैले भनेको थिएँ, तर त्यो कुरा सुनवाई भएन। लगत्तै ब्यारिकेड्सहरू तोडियो र संसद भवनतर्फ जब युवाहरू अगाडि बढे तब गोली प्रहार गरेर चाहिँ पटपटी हत्या गरियो।
तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्थ्यो 23 गतेको दिन?
23 गतेको दिन त्यही बानेश्वरमै थियौँ हामी, जहाँ गोली प्रहार भइरहेको थियो। गोली प्रहार भइरहेको बेला पनि कति मान्छेलाई हामीले उद्धारको प्रयास गऱ्यौँ। त्यसपछि खास गरी केटीहरू, भर्खरको केटीहरू चाहिँ अत्तालिएका थिए त्यो असुर ग्यासले। मैले आफूले आफ्नो हाम्रो टिमले प्रयास भएसम्म उनीहरूलाई पानी दिने, त्यसपछि सम्झाउने बुझाउने गऱ्यौँ। तर यस्तो प्रकारको त्यो एउटा चाहिँ कुनै एउटा देशले अर्को देशसँग युद्ध लड्दैछ र त्यो एउटा कुरुक्षेत्र जस्तो बनेको थियो बानेश्वर। हामी अन्तिम महाभारत कुरुक्षेत्र जस्तै थियो र त्यति बेला अन्तिम समयमा म निस्केको हो, जब त्यहाँ सबै शान्त अवस्था भइसकेको थियो, कर्फ्यू चल्यो।
महाभारतै थियो यहाँको भनाइअनुसार, महाभारतको युद्ध बराबरै थियो।
त्यसपछि चाहिँ हामी एउटा घरमा त्यहाँ बानेश्वरको संसद भवनको अपोजिटको ओह्रालोमा एउटा घरमा शरण लिएका थियौँ, तर त्यो घरभित्रै असुर ग्यास हानियो। त्यहाँको चाहिँ हामीले त्यहाँ असुरक्षित महसुस गऱ्यौँ, गल्लीमा चाहिँ अन्धाधन्दा गोली प्रहार भयो। त्यसपछि हामी चाहिँ भाग्यले त्यहाँबाट बाहिर निस्क्यौँ र त्यति बेला चाहिँ शान्तिकै अवस्था थियो। संसद भवन पूर्ण रूपमा नेपाली सेनाले आफ्नो नियन्त्रणमा लिएको थियो र त्यसपछि हामी मुभ भएर हाम्रो ठाउँबाट चाहिँ बुढानीलकण्ठ पुग्यौँ। तर बुढानीलकण्ठ नपुग्दै चाहिँ मलाई चाहिँ प्रहरी आएर पक्राउ गरियो। त्यसपछि म पक्राउ परेर अर्को दिन मध्याह्नतिर छुट्दाखेरि सिङ्गो देश जलिरहेको थियो।
रवि किरण हमालजी, पक्राउकै कुरा गर्दा तपाईँ माइती घरमा देख्यो कि तपाईँलाई सयौं प्रहरीहरूले घेरेर विभिन्न समयमा पक्राउ गरेको त सामाजिक सञ्जाल लगायत मिडियाहरूमा छताचुल्लो छ। एकपल्ट त म पनि जुन किसिमले त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा पोस्टर लगाइरहेको अवस्थामा तपाईँ भन्दा केही समय अगाडि मलाई पनि पक्राउ गरेर करिब हामी एक दिन प्रहरीको नियन्त्रणमै तपाईँ र म पनि रहेको अवस्था, मेरो पहिलो परिचय तपाईँसँग त्यही नै भएको। रवि किरण हमालजी, अब मलाई भन्नुहोस्, तपाईँले जुन किसिमले एउटा आन्दोलनलाई तपाईँले हाँक्नुभयो आफ्नो तरिकाले, तर जुन आन्दोलनमा पुरुषोत्तम यादव र सबल गौतमले गएर सिडिओ कार्यालयबाट तपाईँको जुन आन्दोलन प्रोटेस्टको तपाईँको स्वीकृति लिएको अवस्था थियो र उनीहरूले स्वीकृति लिए, त्यसको साथसाथै हामी नेपाल समग्र सुदन गुरुङले पनि पानी बाँड्नको लागि र आन्दोलनको लागि सहयोग गर्ने भनेर उहाँले पनि स्वीकृति लिनुभएको अवस्था थियो। अब उहाँ एकजना त गृहमन्त्री हुनुभएको अवस्था छ, एकजना सांसद हुनुभयो पुरुषोत्तम यादव। सबल गौतम कता हराउनु, मैले त उहाँलाई अहिलेसम्म मिडियामा देखेको पनि छैन। तपाईँ जुन मेन स्ट्रिमको जेनजीको नायक भनेर चिनिनुभयो, तपाईँ राप्रपाबाट निर्वाचन लड्नुभयो आफ्नै गृह जिल्ला सुर्खेतमा, तपाईँको जुन किसिमको सामाजिक सञ्जालमा सक्रियता र सुर्खेतवासीहरूको जुन तपाईँलाई समर्थन रहेको थियो, अब यो घन्टीको बेगमा तपाईँहरू पनि कता बग्नुभयो कता बग्नुभयो, कस्तो लागिरहेछ त निर्वाचनको परिणाम तपाईँलाई?
होइन, त्यति बेला हामीले जुन प्रकारले 76 जना मान्छेको मृत्युवरण भइसकेको थियो र 3000 भन्दा बढी हाम्रा साथीहरू अङ्गभङ्ग अवस्थामा थिए, सिंहदरबार जल्यो, सारा देश जलेर खरानी भयो। यो अहिले हामी कुरा गर्दैछौँ कि आन्दोलनमा भएका घटनाको छानबिन गर्ने, आन्दोलनमा के भएको थियो भन्नतर्फ छौँ, तर आन्दोलन के को लागि भएको थियो भन्ने कुरातर्फ अझै पनि नेपालको राजनीति गएको देखिएन। अझै पनि हाम्रो चाहिँ सुझबुझ त्यतातर्फ छैन र त्यो आन्दोलन किन भएको थियो भन्नेतर्फ गइयो भने यो राष्ट्रले निकास पाउँछ। तपाईँले भनेको निर्वाचनमा सहभागी हुने कुरा, निर्वाचनमा पराजय बेहोर्ने कुरा अथवा मन्त्री बन्ने नबन्ने कुरा मात्रै होइन।
तपाईँको त प्रधानमन्त्रीमा पनि नाम आएको थियो मिडिया संसार माध्यममा, त्यसरी तपाईँलाई कतैबाट तपाईँलाई कुनै विदेशी शक्तिले उचालेको थियो कि तपाईँलाई स्वदेशी मिडियाहरूले प्रधानमन्त्रीको उम्मेदवार बनाइदिएको थियो बेला?
होइन, जुन प्रकारले 23 गते मलाई चाहिँ पक्राउ गरियो त्यो आन्दोलनमा एउटा सहभागी अगुवा भनेर, त्यति बेला कोही पनि पक्राउ पर्नु भएको थिएन यो जुन अहिले देखिनु भएको अनुहारहरू, किनकि त्यति बेला चाहिँ राज्य संयन्त्रसँग समन्वय गर्ने हिसाबमा होस् र सुस्पष्ट तवरले राजनीतिक दृष्टिकोण अगाडि सारेको कारणले गर्दाखेरि त्यति बेला चाहिँ प्रधानमन्त्रीकै आदेशमा मलाई मध्यराति पक्राउ गरिएको थियो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा। र भोलिपल्ट पनि हामीले प्रयत्न गऱ्यौँ। जब म चाहिँ कस्टडीबाट बाहिर आएँ त
तपाईँ 24 गतेको 3 बजेतिर छुट्नु भएको हो?
त्यति ट्याक्कै यकिन छैन, तर प्रहरी
त्यही नै मेरो छोरा पनि 24 घन्टादेखि ऊ पनि तपाईँको अघिल्लो दिन साम्राज्यबहादुर खड्का 3 बजेतिर संसद भवन अगाडि समातिएको अवस्थामा भोलिपल्ट त्यसै 3 बजेतिर छुटेको थियो। सायद तपाईँ त्यही 2 देखि 3 बजेको बिचमा छुट्नुभएको जस्तो लाग्छ मलाई।
त्यति बेला प्रहरीले आएर भन्नुभयो तपाईँहरूले जित्नुभयो भनेर जब हिरासतबाट मलाई बाहिर निकालियो, अब जित्नुभयो भन्ने खालको कुरा भइसक्यो, के भयो, म त भित्र कस्टडीमा थिएँ, कुनै मेरो चाहिँ त्यहाँ म गइसकेको
बाहिर के भइरहेछ भने सूचना प्राप्त गर्न सक्नुभएको थिएन तपाईँले।
थिएन। मैले तर कस्टडीमा जानुभन्दा पहिला एउटा भिडियो सन्देश जारी गरेको थिएँ, यो देशमा यो आन्दोलन रोकिनु हुँदैन, यति धेरै मान्छेको हत्या भएको छ, देशले एउटा राजनीतिक रूपमा सङ्कटमोचन होस् र यसले एउटा निर्णायकत्व प्रदान गर्नुपर्छ सबै देशवासीले भनेर मैले आह्वान गरेको थिएँ कस्टडीमा जानुभन्दा पहिला। र कस्टडीबाट निस्किसकेपछि सिङ्गो देश जलेको अवस्थामा थियो। त्यति बेलाका सशस्त्र प्रहरीका प्रमुख, त्यसपछि नेपाल प्रहरीका उच्च अधिकृतहरू, नेपाली सेनाका उच्च अधिकृतसँग मैले त्यति बेला संवाद गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो कि तपाईँहरूले आन्दोलनकारीलाई सम्हालिने भन्नुहोस्। अब चाहिँ भनेपछि मेरो तर्फबाट, हाम्रो तर्फबाट हामीले धेरै प्रयत्न गऱ्यौँ कि अब आगजनी, तोडफोड, हिंसाबाट देश समाधानको दिशा जाँदैन, डायलग मार्फत अगाडि बढौँ भनेर। त्यति बेला मैले आफ्नो जीवनै रिस्कमा लिएर पनि बुढानीलकण्ठबाट हामी तल संसद भवनसम्म आइपुग्दाखेरि धेरै ठाउँमा अनुनय विनय गऱ्यौँ, अब आगजनी, तोडफोड, हिंसाबाट होइन, किनकि त्यो देशको क्षति हुन्छ, त्यो भनेको जनताको क्षति हो, हाम्रै क्षति हुन्छ र यो गर्नुहुन्न भनेर हामीले स्ट्यान्ड लियौँ। त्यस लगत्तै चाहिँ अब अन्तरिम सरकार निर्माण गर्ने कुरामा छलफल अगाडि बढ्यो, तर
रवि किरण हमालजी, तपाईँलाई म अलिकति रोकेँ। तपाईँले जुन नेपाली सेनाका प्रधान सेनापतिले प्रेस विज्ञप्ति मार्फत आह्वान गर्नुभयो जेनजीका अगुवाहरूलाई वार्ताको लागि, तपाईँ त्यस बेला सैनिक हेडक्वार्टर कति बजे पुग्नु भएको?
म पुगेन। त्यो एकदमै नियन्त्रित खालको प्रधान सेनापतिले नियन्त्रित खालको चाहिँ मान्छेहरूलाई छनौट गर्नुभएको थियो।
छनौट गर्नुभयो उहाँहरूले नै।
यसमा पनि मेरो आपत्ति छैन, तर हाम्रो पोलिटिकल स्ट्यान्ड अर्कै थियो। यति धेरै ठुलो विद्रोह र विध्वंस भइसकेपछि नेपालको एक्जिस्टिङ कन्स्टिट्युसनको लेजिटिमेसी अब सकियो, अब चाहिँ हामीले अन्तरिम संविधान जारी गरौँ र सबै राजनीतिक शक्तिहरू, जेनजीका विद्रोहीहरू सबै एक ठाउँमा बसेर अब संविधानमा भएका प्रावधानहरू के के हुन् हामीले करेक्ट गर्नुपर्ने, शासकीय स्वरूपको कुरा हो कि अन्य चाहिँ संरचनाको कुरा हो कि निर्वाचन प्रणालीको कुरा, एवं यी कुरामा हामीले रिजल्भ गरेर जाउँ भन्ने हाम्रो स्ट्यान्ड थियो। तर त्यति बेलाको चाहिँ नेपाली सेनाको र केही आन्दोलनकारीहरूको के थियो भने यो संविधान एज it is राख्नुपर्छ, सिर्फ देशमा चाहिँ निर्वाचनको आवश्यकता हो, चुनावले देशलाई सम्बोधन गर्छ, समाधान दिन्छ भन्नेतर्फ दुई किता भइसकेपछि हामी चाहिँ त्यो हाम्रो सङ्कल्पबाट एक्ज्याक्ट।
तपाईँलाई वार्तामा पाखा लगाइयो र विशेष गरेर सुरुवाती चरणमा जाने तपाईँको रक्षा बम लगायतका व्यक्तित्वहरू हुनुहुन्थ्यो भनेर मलाई रक्षा बमले भन्नुभयो। र त्यहाँ त कस्तो भने नेपाली सेनाका भगौडाहरू समेत हामी आन्दोलनकारी भनेर जङ्गी अड्डामा गएर चाहिँ निवेदन हाल्न गएको अवस्था पनि देखियो। र साथसाथै तपाईँले देखिहाल्नुभयो होला,
होइन, अर्को कुरा त्यो नेपाली सेनालाई मैले त्यति बेला सायद चाहिँ राति 11 बजीतिर त्यहाँको चाहिँ पिआरओसँग मैले गफ गर्दाखेरि नेपाली सेनाले या त शासन सत्ता हातमा लिए भन्नुहोस्, डिक्लेयर गर्नुहोस्, होइन भने तपाईँहरूले वार्ता गर्ने होइन, you have to facilitate, वार्ताको लागि तपाईँले समन्वय गर्ने हो, फेसिलिट गर्ने हो, तपाईँहरूसँग वार्ता हुने होइन। हामी आन्दोलनकारी हो, हामीले भिक्ट्री प्राप्त गरिसक्यौँ, तपाईँहरूले यसमा समन्वय गर्नुहोस् भनेर मैले भनेको थिएँ। त्यो पनि सायद उहाँहरूलाई पाचे भएन, किनकि वार्ता भनेको न्युट्रल प्लेसमा हुन्छ, कुनै चाहिँ आर्मीको चाहिँ ब्यारेकभित्र
पाच्य भएन, जहाँ हतियारको घेराबन्दी छ त्यहाँ वार्ता हुनु हुँदैन भन्ने तपाईँको माग हो।
म वार्ता हुँदैन। क्लियर त्यो सार्वजनिक पनि भएको छ, मैले पिआरलाई भनेको थिएँ कुनै प्रकारको तपाईँहरूले डिसिसन लिन मिल्दैन, या तपाईँहरूले स्टेट हातमा लिए भन्नुहोस्, होइन भने यो गर्न मिल्दैन भनेर। एउटा राजनीति शास्त्रको विद्यार्थी हुनुको नाताले त्यो आन्दोलनकारी हिसाबले मैले आफ्नो एउटा प्रिन्सिपलमा कतिसम्म जाने भन्दाखेरि कुनै मन्त्री बन्ने कुरा, वार्तामा जाने कुरा, यी सबै कुरा गौण कुरा हुन्, तर हाम्रो चाहिँ अडान केमा रह्यो भन्ने कुरा भोलि जुगौँ जुगसम्म नेपालको हिस्ट्रीले जज गर्छ, त्यो स्ट्यान्ड चाहिँ हामीले लियौँ।
त्यसपछि रक्षा बम लगायतहरूसँग जुन किसिमले सुरुवाती वार्ता भयो र त्यसको साथसाथै आदरात्मा दुर्गा प्रसाईलाई पनि बोलाइएको तपाईँहरूलाई जानकारी नै छ। त्यसपछि विशेष गरेर चाहिँ अहिले पछिल्लो कालखण्डमा चाहिँ बालेन्द्र शाहज्यू हालको प्रधानमन्त्रीज्यूले फोन जङ्गी अड्डामा गरेर चाहिँ मुख्य पात्र चाहिँ हाम्रो सुधन गुरुङ हो भनेर खटाइसकेपछि सुधन गुरुङले जुन किसिमले पहल गरेर जुन किसिमले प्रधानमन्त्रीको नियुक्ति लगाए राष्ट्रपतिलाई भेट्न जाँदा 9 घन्टा करिब राष्ट्रपति कार्यालयमा पानी नखाई बसेको अवस्था पनि देखियो। त्यो नै उहाँको मेहनत र तपाईँको सुरोपन पनि भन्छन् र अहिले जुन किसिमले उहाँले चर्चित गृहमन्त्रीको रूपमा इतिहासमा देखा परिराख्नु भएको छ र उहाँ जेनजी उमेरको नभए पनि, जस्तै जेनजी उमेरको त बालेन्द्र शाह पनि उहाँ 36 वर्ष, गृहमन्त्रीजी 39 वर्ष, तपाईँ 27 वर्षीय बकाइदा सिनियर जेनजी भन्नुहुन्छ। जेनजी उमेरकै व्यक्तिले त्यो मौकामा कुनै पनि भूमिका नपाउनु वार्तामा प्रधानमन्त्री नियुक्ति लगायतका मन्त्री नियुक्तिहरूमा पनि तपाईँको भूमिका केही नथियो। के तपाईँ त्यो डिस्कर्डको एपभित्र हुनुहुन्न थियो?
होइन, डिस्कर्डमा पनि हामी थियौँ, तर त्यो तपाईँलाई एकदम विषम परिस्थिति थियो। विषम परिस्थितिको बेला त्यो नियन्त्रित खालको, कहिलेकाहीँ भन्छ नि कुनै पनि ठाउँमा चाहिँ त्यो नियन्त्रित खालको डिस्कर्ड थियो जहाँ चाहिँ तपाईँले आफ्नो कुरा त कमेन्ट गर्न पाउनुहुन्थ्यो, तर चाहिँ केही निश्चित एडमिनहरूले आफ्नो कुरा अगाडि सार्थे। त्यसमा तपाईँ
त्यसैमा चाहिँ त्यही निश्चित कुराहरूलाई नै लागू गर्नुपर्ने बाध्यता थियो भन्न खोज्नु भएको।
जस्तो अहिले भन्ने गरिन्छ नि वर्ड्स चाहिँ नियन्त्रित प्रजातन्त्र भन्ने गरिन्छ कि त्यो निश्चित मान्छेको हातमा चाहिँ न्यारेटिभ निर्माण गर्ने र त्यसकै आसपासमा चाहिँ या त्यसको पक्षमा उभिने या नउभिने मल्टिपल चोइसहरू दिएर त्यसरी चाहिँ अहिले नियन्त्रित खालको प्रजातन्त्र भन्ने जुन अहिले तपाईँ हामीले अभ्यास गरिरहेको यो अहिले नेपालमा यही भइरहेको छ। यद्यपि मेरो कामना के थियो भने देशमा शान्ति होस्, जेनजी आन्दोलनमा हामी त बाँच्यौँ, हामीले त आफूलाई भाग्यशाली ठान्नु पर्यो, तर हाम्रो आँखै अगाडि सकिन्छ, तर हामीले आफूलाई भाग्यशाली किन ठान्नुभयो पर्यो भने कसैको चाहिँ छोरा गुमेको छ, छोरी गुमेको छ, आमाका काखहरू रित्तिएका छन्, त्यो ठुलो कुरा हो र उनीहरूले न्याय पाउन्।
76 जनामा तपाईँ पनि पर्न सक्नुहुन्थ्यो।
एउटा एक मात्रै सन्तान गुमाएको बाबा आमालाई लागोस् मेरो छोराको यो आन्दोलनमा रगत बगेको कारणले गर्दाखेरि
हेर्नुहोस् त, श्रीएम चौलागा यस्तो 18 वर्षीय विद्यार्थी तपाईँकै काखमा चाहिँ मृत्यु भएको अवस्था थियो।
एक्ज्याक्ट उहाँको मातापितालाई आफन्तीलाई लागोस् कि मेरो छोराको रगत बगेको छ र यो रगतले यो देशको राजनीतिलाई सुसंस्कृत बनायो, सार्वजनिक संस्थाहरू अब सबलीकरण भए, यो देश एउटा चाहिँ विश्वको उन्नत राष्ट्रको रूपमा उभिने आधार त्यो आन्दोलनले खडा गर्यो भन्ने उहाँहरूलाई गर्व होस्, त्यो दिशामा देश जाओस् भन्ने मेरो कामना थियो। म के भन्छु के भन्दिनँ भन्ने कुरा एकदम गौण थियो, तर हाम्रो चाहिँ ध्यान त्यतैतर्फ थियो, शहीदको, घाइतेको, शहीद परिवारको चिच्याहाट कसरी मलम लाउन सकिन्छ
5 महिनासम्म त माइती घर मण्डलादेखि लिएर अनेक मिडिया सञ्चार माध्यममा तपाईँ हामी लागेकै अवस्था थिए। अब तपाईँले अहिले एउटा शब्द भन्नु, अझै पनि लागि नै राख्नुपर्छ, हामीले त्यो गर्नुपर्ने, हामी त अभियन्ता अभियान चलाइराख्नुपर्ने हामीलाई बाध्यता सिर्जना पनि भइरहेको अवस्था पनि छ।
होइन, अझै पनि लाग्नुपर्छ।
रवि किरण हमालजी, तपाईँले जुन नियन्त्रित प्रजातन्त्र भन्ने शब्द भन्नुभयो, 23 गते त तपाईँ आन्दोलनको त अग्रपङ्क्तिमै हुनुहुन्थ्यो, त्यसपछि आधा रातमा तपाईँ पक्राउ खानुभयो। के 24 गतेको घटनालाई तपाईँले स्टेट स्पोन्सर्ड टेरोरिजम मान्नुहुन्छ? र जुन कोल्याट्रल ड्यामेजहरू भएको छ, हजारौँ घरहरू जलाइएको छ, हाम्रा राष्ट्रिय अस्मिता सिंहदरबार, संसद भवन, सर्वोच्च र हाम्रो सर्वोच्च संस्था राष्ट्रपतिको भवन जल्दाखेरि पनि 40 घन्टासम्म आगो निभाइएको छैन, महानगरका दमकलहरू खटाइएको छैन।
एक्ज्याक्ट
यसलाई के तपाईँ स्टेट स्पोन्सर टेरोरिजम ठान्नुहुन्छ?
होइन, यो जुन प्रकारले 24 गते म त कस्टडीमै थिएँ होइन, जुन प्रकारले राज्यविहीनताको अवस्था सिर्जना गरियो, यो नेपालको सोभरेन्टीमाथिको, नेपालको इतिहासमै अङ्ग्रेजहरूले पनि गर्न नसकेको
हमला, घुसपैठिया अथवा स्टेटबाटै त्यतिखेर भयो भन्ने तपाईँ मान्यता राख्नुहुन्छ, स्पष्ट पार्नुहोस्।
24 गते नेपालको मुटुमा प्रहार भयो, नेपालको अस्तित्वमाथि प्रहार भयो, नेपालको सोभरेन्टीमाथि प्रहार भएको छ। हुन त इतिहासलाई कोट्याएर केही हुन्न भन्ने गरिन्छ, तर के हो भने निर्मम ढङ्गले हामीले त्यसको समीक्षा गर्ने र त्योभन्दा अब अगाडि बढ्दाखेरि फेरि सिंहदरबार नजलोस्, फेरि प्रधानमन्त्री हेलिकप्टर भाग्नु नपरोस्, फेरि चाहिँ त्रैमानको अवस्था नआओस्, देशमाथि साङ्घातिक हमला नहोस्, देशको सोभरेन्टीमाथि अट्याक नहोस् भन्ने कुरा अब चाहिँ हामीले रियलाइज गर्नुपर्छ। किनकि इतिहासबाट हामीले पाठ सिक्ने हो। त्यो दिन प्रहरीले सरेन्डर गर्यो, सशस्त्र प्रहरी चाहिँ कहाँ थियो, नेपाली सेना कहाँ थियो, सबैले सरेन्डर गर्नुभयो, सारा प्रधानमन्त्री राष्ट्रपति भाग्ने अवस्था आयो। भनेपछि त्यो के हो भन्दा राज्यविहीनताको अवस्था सिर्जना जुन प्रकारले गरियो, यसमा भोलिपल्टको आन्दोलनमा अघिल्लो दिनको जुन ब्रुटल अट्याक्स भयो, जुन चाहिँ कलिला स्कुल ड्रेसका भाइ बहिनीमाथि निर्ममतापूर्वक गोली हानेर पटपटी हत्या गरियो, त्यसको आवेगमा, त्यसको उत्तेजनामा सिङ्गो देश भोलिपल्ट आन्दोलित भएको थियो। तर त्यो आन्दोलित भएको मानसिकता, नेपालीहरूको मानसिकता, त्यो आक्रोशलाई कसैले योजनाबद्ध रूपमा दुरुपयोग गरेर देशलाई जलाउने काम गरेका छन्। यसको निर्मम समीक्षा चाहिँ हुनुपर्छ।
तपाईँले जुन गौरी बहादुर आयोगको प्रतिवेदन त सुशीला सरकार, जुन नागरिक सरकार तपाईँ हामीले बनाएको भनेर लागेको अवस्था थियो, त्यो त रासोपा नियन्त्रित सरकार भन्ने कुरो छर्लङ्गै भइसकेको नै अवस्था छ। किनभने नागरिक सरकारका मन्त्रीहरूले अन्तिम अवस्थामा गएर घन्टी बजाएको तपाईँले देखिहाल्नुभयो र त्यसको साथसाथै रविजीको जुन साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता लिएको अवस्था छ। हुन त त्यो अब सम्मानित अदालतमा भएकोले यसबारे हामी चर्चा नगरौँ रवि किरण हमालजी। तर मुख्य रूपमा जुन आयोगको प्रतिवेदन 23 गतेको घटना लक्षित र 24 गतेको छानबिन होइन कि सामसुम पारियो भनेर पनि विद्वानहरूले भनेको छन्, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, गौरीबहादुर कार्कीलाई मैले पटक पटक टेलिफोन संवाद गर्ने प्रयास गरेको थिएँ। अर्को त्यो समितिमा रहेको मान्छेलाई पनि मैले चाहिँ प्रयास गरेको हो र मैले रिटर्नली पनि उहाँहरूलाई वाट्सएपमा केही डकुमेन्ट पठाएको थिएँ त्यो घटनाको। तपाईँहरूले बयान प्रधानमन्त्री सबै लिनुहोस्, सुशीला कार्कीसँग र ओम प्रकाश अर्याल जो सडकमा आएर युवाहरूलाई उद्वेलित गर्नुभएको थियो, देशलाई डराउन उहाँहरूको चाहिँ पनि त्यसमा भूमिका छ।
ठ्याक्कै 1:15 बजे उहाँहरू संसद भवन अगाडि पुग्नुभयो, तपाईँ त जेल कारागारमा हुनुहुन्थ्यो, त्यसपछि 1:45 बजेबाट संसद भवन जल्न थालेको, यसलाई यहाँको के भनाइ छ?
एक्ज्याक्ट। तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई समेत मैले गौरीबहादुर कार्कीलाई टेक्स्टै गरेर फोन गरेर उहाँले नउठाइसकेपछि उहाँहरूको समेत बयान लिनुहोस्, किनकि तपाईँहरूले गरेको छानबिन यो एकछिनको चाहिँ छानबिन होइन, चिरकालसम्म नेपाल भन्ने देश, यो आधुनिक नेपालको पछिल्लो 300 वर्षको इतिहासमा जेनजी आन्दोलन भनेको एउटा ठुलो एउटा चाहिँ आन्दोलन हो र यो सम्बन्धी छानबिन हुने कुरा नेपालको भविष्य तय गर्ने गरिकन त्यसलाई दिशाबोध गर्नुपर्छ र त्यो कुनै कसुर बाँकी नराखिकन छानबिन हुनुपर्छ भनेका थिएँ, तर त्यो बयान लगिएन। तपाईँले भने जस्तो त्यो 23 गतेको घटनालाई लक्षित गरेर मात्र आएको छ। त्यो 24 गतेको घटनाको बारेमा भनिएको छ यहाँ। 24 गतेको आगजनी, तोडफोड, हिंसा, लुटपाटमा सहभागी भएका मान्छेहरूलाई कारवाही गरिएको छ, कस्टडीमा राखिएको छ भनिएको छ। तर
करिब 172 जनालाई धरपकड गरेर मुद्दा चलेको अवस्था छ।
24 गते आगजनी, तोडफोड, हिंसा यो सबै के कारणले भयो? स्टेटलेस अवस्था सिर्जना गरेको कारणले भयो, राज्यविहीनताको अवस्था सिर्जना गरियो हो। त्यो गरिएको कारणले यो तोडफोड, आगजनी, हिंसा सबै भएको। त्यो राज्यविहीनताको अवस्था कहाँबाट सिर्जना भयो? कसको नेतृत्वमा भएको थियो? कसले चाहिँ नेपालको चाहिँ प्रहरी, नेपाली सेना, सशस्त्र सबै राज्यका निकायहरूलाई सरेन्डर गराउन बाध्य बनाएको थियो? त्यो कुन शक्ति थियो भन्ने कुरा चाहिँ पहिचान हुनुपर्छ। त्यो इन्डिभिजुअलले आगजनी, तोडफोड, हिंसा यो हुन्छ, तपाईँको चाहिँ राज्यविहीनता भएपछि गर्छ त्यो, किनभने मान्छे भनेको
उत्तेजित र आक्रोशित भिडले पनि गर्न सक्छ भनेर तपाईँले भन्न खोज्नु भएको, तर त्यो सुनियोजित तरिकाले नै भएको थियो भन्ने तपाईँको भनाइ हो।
उत्तेजित र आक्रोशित भिडले गर्न सक्छ, मान्छे पशु जगतबाट आएको, इभोल्युसन भएर आएको, ह्युमन होमोसेपियन्स भन्छ नि हामी, यो चाहिँ बाँदरको जिनसँग थोरै हाम्रो फरक छ भन्ने गरिन्छ। पशु जगतबाट इभल्भ हुँदै हुँदै आएको, हाम्रो मस्तिष्कमा पनि त्यस्तो चाहिँ भावना छ। तपाईँ हामी फ्री हुने भने चाहिँ त्यो हदसम्म आपराधिक मानसिकता मान्छेकोमा छ। तर मैले भन्न खोजेको मान्छे किन त्यसो गर्छ, किन चाहिँ लुटपाटमा सामेल भयो, किन सिंहदरबार जलाउन मान्छेले निसङ्कोच जलायो, किन चाहिँ संसद भवन निसङ्कोच जलायो, किन देशैभरि यत्रो आगजनी तोडफोड भयो भन्दाखेरि राज्यविहीनताको अवस्था सिर्जना गरियो। त्यो एउटा ठुलो नेपालका विरुद्धको शक्ति गिरो, भोलि त्यसको पर्दाफास हुँदै जाला। त्यो राज्यविहीनताको अवस्था सिर्जना भइसकेपछि नै यो सबै भएको हो। त्यही भएर यो कुरा नेपाली जनताले राम्रोसँग बुझुन्।
रवि किरण हमालजी, विशेष गरेर सिंहदरबार लगायत राष्ट्रिय धरोहर जलाउन उच्च प्रविधिको अति प्रज्वलनशील पदार्थहरू लाएर जलाइएको थियो।
एक्ज्याक्ट
सिंहदरबार भन्ने कुरा त भारतबाट फरेन्सिकको रिपोर्ट पनि आइसकेको अवस्था छ।
मोलोटोभ ककटेल हो। एक्ज्याक्ट।
र विशेष गरेर तपाईँले जुन किसिमले निर्वाचनको 15 दिन अगावै बीबीसीको डकुमेन्ट्री विशेष गरेर 23 गते लक्षित मात्रै आएर 24 गते घटनालाई जेल तोडेर भागेका 12,500 कैदीका सम्बन्धमा, 4,500 प्रहरीबाट लुटेका हतियारको सम्बन्धमा खासै केही उल्लेख नभएको, तर हिमाल खबर.com ले चाहिँ जुन रुद्र पङ्गेनीजीले पनि तपाईँको सत्य र तथ्यमा आधारित प्रतिवेदन निर्वाचनको 4 दिन अगाडि मात्र निकाल्नु थियो, त्यसलाई जनताहरूले खासै नोटिस नगरेको अवस्था भयो, किनभने सबै निर्वाचनमा होमिसकेको थियो। त्यस प्रतिवेदनमा जुन किसिमले हामी नेपाल संस्थाको क्रियाकलापहरू र महानगरपालिकाको दमकलहरू 24 को 7:45 सम्म नखटाएको अवस्था,
होइन त यसमा तपाईँ मार्फत नेपाली जनता क्लियर के हुनुपर्छ भने मैले लेखेको पनि छु, माओइस्टहरूले, माओवादीहरूले देशमा हिंसाको राजनीति सुरु गरे। हुन त हिंसा भइरहेछ, नेपाल भन्ने देशै एउटा चाहिँ ठुलो चाहिँ सङ्घर्षबाट जन्मेको देश हो। तर यद्यपि मैले भनेको 52 सालबाट जुन चाहिँ माओवादीको नेतृत्वमा जुन सशस्त्र युद्ध सुरु भयो, 10 वर्ष लडियो, 17-18 हजार मान्छेको मृत्युवरण भयो, कति क्षति भयो यसको कुनै हिसाब किताब छैन।
इतिहासलाई मनन गर्नुहोस् न,
तर के भयो, 64 सालमा निर्वाचन भयो, कुन शक्ति आयो, जनताले कसलाई विश्वास गरे, माओवादी प्रमुख शक्तिको रूपमा आयो।
240मा प्रतिशतमा 120 सिट जितेको अवस्था थियो रवि किरण हमालजी।
भनेको जुन शक्तिले देशमा चाहिँ सशस्त्र युद्ध चलायो, हजारौँ मान्छे त्यसो कारणले मृत्युवरण भयो, यत्रो ठुलो क्षति बेहोर्यो, त्यसका बावजुद पनि नेपाली जनताले त्यो शक्तिलाई विश्वास गरेर अगाडि ल्याए। इन the same way अहिलेको कुरा पनि के हो, जुन शक्ति त्यो एउटा रेभोल्युसनरी शक्ति थियो जसले चाहिँ भाद्र 23 र 24 गते यो सिङ्गो देशमा जुन प्रकारको चाहिँ विद्रोहको चाहिँ त्यसमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सामेल थियो, त्यो शक्तिलाई नै जनताले विश्वास गरे। यो संसारभरि हुने कुरा हो। फेरि हेर्नुहोस्, किनकि जब पुरानो स्टेट मेकानिजमले सरेन्डर गर्छ रेबेलियनहरूको अगाडि, रिभोल्युसनरीहरूको अगाडि, पिपुलको माइन्ड चाहिँ त्यो उनीहरू शक्तिशाली हुन् जसका सामु चाहिँ प्रधानमन्त्रीले घुँडा टेक्यो, राष्ट्रपति भएका थिए, सब देशमा चाहिँ तपाईँ तपाईँ भयो र त्यो शक्तिलाई विश्वास गर्ने कुरा नेचुरल कुरा हो र संसारभरि भइरहेको छ। तर अब परीक्षा के हो? अब बनेको सरकारलाई हामीले शुभकामना दिन्छौँ। जुन प्रकारले यो सरकारले आफ्ना गतिविधि अगाडि बढाएको छ, यो कुनै प्रकारको मान्छेलाई डाइभर्ट गर्ने हिसाबले नहोस्। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री आज सिडिओ एवं मान्छेहरू पक्राउ परिरहेछन्। त्यो पक्राउ गर्ने कुरा, पनिसमेन्ट गर्ने कुरा त्यो राज्यको न्यूनतम दायित्व हो। भेरी सिम्पल कुरा, आज ठुलो चर्चा गरिरहेको छ। हुन त नेपालमा त्यसो नभएर हो कि, तर कुनै मान्छे पक्राउ पर्ने कुरा, कुनै मान्छेलाई चाहिँ अभियोजन गर्ने कुरा, it's very simple things. नेपालमा अहिले 2-3 हजार मान्छे, कति 40,000 मान्छे त अहिले जेलमा छन् नेपालमा। अब इन्भेस्टिगेसनमा कति छन् कति, यो भेरी सिम्पल कुरा हो। ठुलो पनिसमेन्टको विषय चर्चाको विषय भन्नुहुन्न नेपालमा। तर गभर्मेन्टका तर्फबाट हुने कदमहरूले कति मान्छे जस्टिस भए, कति रोजगारी सिर्जना भयो, कति हाम्रा डेलिभरीहरू एकदम द्रुत गतिमा भए, हाम्रो पूर्वाधारको चाहिँ त्यो गतिमा र त्यो सस्टेनेबिलिटी कति गतिमा भइरहेछ, आर्थिक वृद्धि नेपालले अब कति हासिल गर्छ, कति युवाहरू रोजगारी प्राप्त गर्छन्, यो देशलाई विश्वमञ्चमा नेपाल भनेपछि कति सम्मानले हेर्छन्, हो यो इन्डेक्समा हामी विश्लेषण गर्नुपर्छ। कोही मान्छेलाई पक्राउ गर्ने कुरा सिम्पल कुरा हो, यसमा धेरै अड्किन आवश्यक छैन। तर अहिलेको सरकारले पक्राउ गरेर नै ठुलो कर्म गरे भन्ने होइन। मैले यो वर्ष यति लाख रोजगारी सिर्जना गरेँ, मैले यो वर्ष यति यो हाम्रो युनिभर्सिटीलाई चाहिँ रिफर्म रिस्ट्रक्चर गरेर यति टेक्निकल म्यान पावर हामीले चाहिँ बजारमा लग्यौँ, हाम्रो चाहिँ इन्डस्ट्री यति बढे, हाम्रो इकोनोमिक ग्रोथ यति रेटले बढ्यो, हाम्रा सार्वजनिक संस्थाहरूले डेलिभरी जनतालाई दिएको कारणले पिपुलको ह्याप्पिनेस यति माथि बढ्यो र विश्वमा नेपाललाई हेर्ने दृष्टिकोणमा नेपाल ओहो यो त एउटा चाहिँ उन्नतिको शिखर चुम्दै गरेको देश हो भनेर विश्वभरि नेपालीहरू यति सम्मान पाए। हो, यसमा मापन हुनुपर्छ।
रवि किरण हमालजी, तपाईँलाई विभिन्न जेनजीका युवा युवतीहरू लगायत हामी जस्ता मेच्योर व्यक्तिहरूले पनि तपाईँ सानै उमेरको जेनजी युवा भयो भने परिपक्व सोच विचार भएको, राजनीति धरातल सतह दुवै बुझेको व्यक्ति भनेर तपाईँको विषयमा मूल्याङ्कन गर्ने गरेका छन्। र साथसाथै जुन किसिमले तपाईँले परिपक्वता देखाएर आफ्नो स्टेटमेन्टहरू पनि गत जेनजी विद्रोहदेखि नै दिइरहनु भएको अवस्था छ। निर्वाचनमा जित हार आफ्नो ठाउँमा छ, तर अब नेपालमा विशेष गरेर तिनवटा पथ चाहिँ अगाडि बढ्यो भन्ने कुरा आएको छ समाजमा। एउटा त प्रचण्ड पथ, किनभने प्रचण्डले नै यो गणतन्त्र ल्याउने अगुवाई गरेको हुनाले यी सम्पूर्ण राजनैतिक बन्ध्याकरण भएका कम्युनिस्टहरू अब एक ठाउँमा आएर चाहिँ प्रचण्ड मार्गमै चल्न सक्ने स्थिति सिर्जना भएको छ निर्वाचन परिणाम पश्चात। दोस्रो बालेन पथ, त्यो त अब 182 सिटले नै प्रमाणित गरिदिइसकेको अवस्था छ। तेस्रो चाहिँ अब नेपाली काङ्ग्रेस पनि फेरि बीपीकै राष्ट्रिय मेलमिलापकै सिद्धान्तमा गएर राज संस्थासँग घाँटी जोडेको भनेको र कम्युनिस्टहरूसँग कहिले पनि सहकार्य गर्नु हुँदैन भनेर बीपीले भन्नुहुन्थ्यो र गिरिजा प्रसाद कोइराला त माले मसाले र मण्डले एकै हुन् भनेको पनि अवस्था थियो। तर कालान्तरमा कम्युनिस्टहरूसँग मिलेर संविधानै उहाँहरूले समाजवाद हुनु भनेर बनाइदिनु भयो। अब तर फेरि नरहरि आचार्य र गगन थापाले नै गणतन्त्रको 60 सालमा अगुवाई गर्नुभएको।
होइन, तपाईँले भन्नु नि
अब पृथ्वी पथमा नेपाली काङ्ग्रेस लगायत तपाईँहरू सबै प्रजातन्त्रवादीहरू अटाउने अवस्था सिर्जना हुन लाग्यो।
होइन, एउटै कुरा हो। यो देशमा न बालेन पद चल्छ, न प्रचण्ड पद चल्छ, न अहिले कङ्ग्रेसले भनेको के पद चल्छ। यो
प्रजातान्त्रिक समाजवाद
नेपाली जनताको पथ के हो त्यसैमा जानुपर्छ।
भनेपछि पृथ्वी पथ अब अनिवार्य पृथ्वी पथले नेतृत्व लिने भयो प्रजातान्त्रिक पार्टीहरूको बिचमा।
पृथ्वी पथको कुरा पनि जुन प्रकारले त्यो अझै चाहिँ त्यो ऊ भइसकेको छैन, त्यसको क्लियर एउटा चाहिँ आइडिया आएको छैन। पृथ्वी पथ भन्ने कुरा अहिले हामीले एउटा कल्पना गरेको हो,
कमल थापाले सम्वर्धनवाद भनेर नयाँ निकाल्नु भएको छ, त्यसको तपाईँ कतिको हिमायती हो?
होइन। जो पृथ्वी पथको कुरा हामी डिस्कसन गर्दैछौँ कि जुन यो राष्ट्रको निर्माणको अगुवाई गर्ने नायक, यो राष्ट्रको चाहिँ पिता, राष्ट्र निर्माता, जसको अदम्य साहसको सामु विश्वको मानचित्रमा एउटा नेपाल भन्ने गौरवशाली देश हामीलाई प्राप्त छ,
राष्ट्र निर्माता पिता 21 वर्षको उमेरमा उहाँले एकीकरणको यात्रा सुरु गर्नुभएको थियो रवि किरण हमालजी।
एक्ज्याक्ट जसको अगुवाईमा यो राष्ट्र निर्माण भयो, उहाँको अगुवाई थियो, नेतृत्व थियो, सबै तपाईँ हामी मिलेर, हाम्रा पुर्खाहरू मिलेर देश निर्माण गरेको हो। र त्यो पृथ्वी पथ भन्ने कुरा अहिले एउटा कम्प्लिट पोलिटिकल आइडियोलोजीको रूपमा आएको छैन, यो डिस्कसन हो। पृथ्वी पथ भनेको हामीले यो राष्ट्रको चाहिँ सभ्यता, संस्कृति, धर्म, मूल्य, मान्यतामा आधारित एउटा उन्नत राष्ट्र बनाउन सक्छौँ भन्ने एउटा कल्पना हो, एउटा इमेजिनेसन हो, एउटा आइडिया हो। यसले अझै चाहिँ यो डिस्कसनमा छ, यसले चाहिँ एउटा कन्क्रिट रूप लिन्छ कि लिँदैन हेर्न बाँकी छ। तर हामी यो पृथ्वी पथलाई सकारात्मक रूपमा लिएर शिरोधार्य गरेर यसलाई मोर अझ डिस्कसनमा लैजाउँ।
भनेपछि सबै प्रजातन्त्रीवादी पार्टीहरू र अभियन्ताहरू एक ठाउँमा आउन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, प्रजातन्त्रवादी मात्र होइन, यो सबै नेपालीहरू पृथ्वी पथमा लामबद्ध हुने, त्यसमा डिस्कसनको माध्यम बनाउने, त्यसमा छलफल गर्न सबै नेपालीहरू तयार हुनुपर्छ। किनकि कुनै प्रजातान्त्रिक, कुनै कम्युनिस्ट, कुनै अर्को भन्ने कुरा होइन, यो नेपाली हुनु पर्यो पहिला। त्यो नेपालीहरूले
भनेपछि अब त्यो अभियान मार्फत तपाईँले त्यसमा आफ्नो नेतृत्व प्रदर्शन गर्नुहुन्छ।
एउटा जागरण हो यो, हेर्नुहोस्, यो एउटा जागरण हो, मान्छेलाई सूचित पार्ने कुरा हो, हाम्रो गौरवलाई पुनर्जागृत गर्ने कुरा हो। जस्तो अहिले चीनले भन्यो नि, बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चिनिया कल्चर, चिनिया ट्रेडिसन, चिनिया सभ्यताको एउटा चाहिँ रिजुभनेसन अफ चाइनिज एरा भन्यो नि उसले, उनीहरूको जुन कन्फ्युसियस लगायत एउटा आफ्नो इस्टर्न सभ्यतामा एउटा उनीहरूको एउटा ग्लोरी थियो त्यति बेलाको, त्योलाई पुनर्जागृत गर्न चाहन्छौँ। चीन फेरि एउटा चाहिँ विश्वमा ग्लोरिफाइड एउटा चाहिँ बन्न चाहन्छ भनेर सी जिनपिङले भन्नुभयो। नरेन्द्र मोदीले के भन्दै हुनुहुन्छ आज भने त्यही कुरा गर्नु भएको छ। 1947मा भारत स्वतन्त्र भएको, त्यसको 100 वर्षमा एउटा भारत फेरि पनि एक शताब्दीमा विश्वको एउटा चाहिँ गौरवशाली देशको रूपमा उभिन सक्छ भनेर उहाँले जुन सन्देश दिनुभएको छ, हाम्रो पनि यही हो कुरा। यो देश झन्डै 300 वर्षभन्दा बढी भयो आधुनिक नेपालको इतिहास। फेरि पनि यो देश जुन प्रकारले यो देशका सेनाहरूको, यो देशका नागरिकको जुन अदम्य साहसको अगाडि संसारले प्रशंसा गर्थ्यो, नेपालीहरूको एउटा चाहिँ विश्वभरि ग्लोरी थियो। त्यति कारणले भन्नु न एउटा त्यति बेला त लड्ने मात्रै थियो नि त, त्यति बेलाको समय नै लडाइँको थियो। त्यो लडाइँमा नेपालीहरूले श्रेष्ठता हासिल गरेका थिए। तर अब के हो, आर्थिक रूपमा श्रेष्ठता हासिल गर्नु पर्यो, टेक्नोलोजीमा हाम्रो श्रेष्ठता हासिल गर्नु पर्यो, हाम्रा मान्छेको मस्तिष्कले, हाम्रो त्यो विवेकले, हाम्रो क्षमताले विश्वलाई एउटा चाहिँ नयाँ जागरण दिनु पर्यो। चाहे इनोभेसनको क्षेत्रमा होस्, चाहे सभ्यताको क्षेत्रमा होस्, चाहे एजुकेसन, हेल्थ, सबै सेक्टरमा त्यो ग्लोरिफाइड एउटा नेपाल, ती नेपालीको अवस्था पुर्याउन चाहनुपर्छ, सक्नुपर्छ भन्ने त हामी सबैको एम बन्नु पर्यो।
रवि किरण हमालजी, जस्तो तपाईँले बिआरआईको चिनको कुरा गर्नुभयो, अफ्रिका हुँदै साउथ अमेरिकासम्म 60 अरब डलर भेनेजुएलामा इन्भेस्टमेन्ट गरेको अवस्था थियो। त्यहाँको राष्ट्रपतिलाई नै अमेरिकी चाहिँ सरकारले चाहिँ गिद्धले परेवाको बच्चा चमायो समातेर लगिदिनु भएको अवस्था छ। त्यही पनि उहाँहरूको आफ्नो रणनीति कामै होला। र भारतको पनि कुरा गर्दाखेरि तपाईँले संसारभरि नै नरेन्द्र मोदीको जुन व्यक्तित्व र उहाँको लिडरसिपलाई सबैले सम्मानै गरेको अवस्था छ। र अहिले तपाईँहरू त अब सनातनी हिन्दू धर्म र राष्ट्र संस्थाको पुनर्बहाली राष्ट्रिय एकताको लागि भनेर जुन भनिरहनु भएको छ, बालेन्द्र शाहजीको शपथ ग्रहण कार्यक्रमले त देखाइदिइसक्नुभयो त शङ्खनाद ब्राह्मणहरूको 108 ब्राह्मणहरूको जुन पाठ पूजा, 108 भिक्षुहरूको जुन किसिमको चाहिँ उहाँहरूको भिक्षुको ज्ञान फैलाइदिएर कतै नरेन्द्र मोदीको त्यो सपनालाई बालेन्द्र शाहले साकार पो पार्न लाग्नु भएको होइन, नेतृत्व पृथ्वी बसकै उहाँले पो गर्नु होला जस्तो अवस्था सिर्जना भएको छ। यसमा के भन्नुहुन्छ?
होइन, म असाध्यै बालेन्द्र शाह चाहिँ जो नेपालको अहिले पछिल्लो हाम्रो पुस्ताकै प्रधानमन्त्रीको रूपमा आउनुभयो, उहाँको चाहिँ त्यो गर्व छ, म एकदमै गौरवान्वित छु, एकदम उत्साहित पनि छु।
त्यसमा गर्व पनि गर्नुपर्छ तपाईँ यस्तो युवाले प्रोत्साहित हुनुहुन्छ
र अर्को कुरा उहाँको जुन शपथ ग्रहण समारोहमा जुन प्रकारले एउटा यहाँको सभ्यता, धर्म, मूल्य, मान्यता झल्किने हिसाबले उहाँ चाहिँ त्यो एउटा चाहिँ शपथ लिनुभयो, त्यो एकदम सकारात्मक कुरा हो नि त। त्यो आफ्नो देशको धर्म, संस्कृति, सभ्यताप्रतिको आफ्नो निष्ठा उहाँले झल्काउनु भयो भने हामीले एप्रिसिएट गर्नुपर्छ यो कुरालाई।
भनेपछि अब बालेन पथ नै पृथ्वी पथमा मिसिएर सबै प्रजातन्त्रवादीहरूको नेता चाहिँ बालेन्द्र शाह नै हुन सक्ने अवस्था सिर्जना हुन सक्छ भविष्यमा।
होइन, बालेन्द्र शाह अब भर्खरै चाहिँ काठमाडौँको मेयर हुनुहुन्थ्यो अस्तिसम्म, होइन, त्यसपछि अहिले नेपालको चाहिँ प्रधानमन्त्रीको चाहिँ पदमा आसीन हुनुहुन्छ। बालेन्द्र शाहले गर्ने यो राष्ट्रको पक्षमा, यो देशको सभ्यता संस्कृतिको रक्षाको पक्षमा होस् अथवा तीव्र आर्थिक वृद्धितर्फ देशलाई लैजाने हिसाबले उहाँले लिएका कदमहरूमा हामी सँगसँगै अगाडि बढ्छौँ, हामी उहाँलाई साथ दिन्छौँ र उहाँलाई सफल बनाउने कुरा, एउटा देशको प्रधानमन्त्रीलाई सफल बनाउने कुरा, त्यो प्रधानमन्त्रीले देशको पक्षमा लिएका स्टेपहरूमा हामीले समेत त्यसमा एउटा सारथी बन्ने कुरा हामी त्यसको लागि तत्पर छौँ, गर्छौँ र सिङ्गो देशवासी त्यसको पक्षमा उभिनुपर्छ। र सँगसँगै यदि कसैलाई दम्ब छ मैले दुई तिहाई प्राप्त गरेको छु, कसैलाई दम्ब छ म शक्तिशाली प्रधानमन्त्री हुँ, कसैलाई त्यसको नाममा चाहिँ फेरि पनि त्यो शक्तिको त्यो आसक्तिले जनताबाट उहाँहरूलाई टाढा लिँदै गयो भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ सन्तुलनमा राख्छौँ, उहाँहरूमाथि हस्तक्षेप गर्छौँ र एक्ज्याक्ट ट्र्याकमा ल्याउँछौँ।
खबरदारी पनि गर्नुहुन्छ।
यो हाम्रो बाटो हुन्छ।
रवि किरण हमालजी, अब यसो निर्वाचनतिर जाउँ। डाक्टर भीमार्जुन आचार्य संविधानविद भन्नुहुन्छ, फ्रान्सको तिनवटा एक्का जस्तै चाहिँ यो निर्वाचन पनि तिनवटा एले चाहिँ प्रभाव पार्यो, एउटा अल्गोरिदम, एउटा आर्मी, एउटा अमेरिका।
ए हजुर,
तपाईँमा यसमा के विश्लेषण गर्छ तपाईँले?
यसमा हेर्नुहोस्, अल्गोरिजम भन्यो, ओके, अल्गोरिजम भन्नाले अहिले जुन प्रकारको एआई छ यसबाट अन्वेषण भएका कुराहरू र सामाजिक सञ्जाल। सामाजिक सञ्जाल नेपालको प्लेटफर्म छ छैन, टिकटक कसको नियन्त्रणमा छ, फेसबुक कसको नियन्त्रणमा छ, जति पनि छ इन्स्टा, यो मेटा कम्पनी कसको नियन्त्रणमा छन् भन्दा अरू कसैको नियन्त्रणमा छन्। र उनीहरूले स्वतः नै, किनकि अहिले यो एआईको यो आर्टिफिसियल इन्टेलिजेन्स जुन सोसियल मिडिया सबैको चाहिँ एउटा कम्बाइन्ड फर्ममा चाहिँ चुनाव आक्रामक ढङ्गले नेपालमा अगाडि बढ्यो, यो कसको नियन्त्रणमा छ? अन्तै नियन्त्रणमा छ। उहाँहरूले यसमा सेन्सर लगाउने कुरा, न्यारेटिभ निर्माणमा सहयोग गर्ने कुरा भयो होला, यसलाई पनि अन्यथा रूपमा लिन सकिएन। त्यो अरूले किन गर्न सकेन त भन्ने कुरा एक। दोस्रो, अर्को तपाईँले भन्नुभयो नेपाली सेनाको कुरा। नेपाली सेनाको एउटा भय देखिन्थ्यो त्यति बेला, किनकि म त्यो प्रत्यक्ष रूपमा जेनजी आन्दोलनमा सहयोग भए हुनाले रेभोल्युसनरी शक्ति आयो भने चाहिँ अलिकति चाहिँ नेपाली सेना र त्यो जेनजी आन्दोलनमा चाहिँ रिभोल्ट गरेको विद्रोही शक्ति आयो भने चाहिँ सम्बन्ध राम्रो हुन्छ र अगाडि बढ्छ भन्ने नेपाली सेनाको विश्वास थियो। र अर्को शक्ति जसलाई उसले चाहिँ असहयोग, एक प्रकारको असहयोगै भन्नु पऱ्यो, किनकि त्यति बेला चाहिँ केपी शर्मा ओलीले राजीनामा दिनुहोस् भन्नुभयो प्रधान सेनापतिले भन्ने सुनियो। एउटा चाहिँ सेनापतिले मुलुकको प्रधानमन्त्रीलाई राजीनामा दिनुहोस् भन्ने एउटा चाहिँ पोजिटिभ वेमै भनेको हुनुपर्छ, तर त्यो कुरा चाहिँ फेरि आज प्रधान सेनापतिले बालेन्द्र शाहलाई राजीनामा दिनुहोस् भन्यो भने के गर्ने भन्ने कुरा उठ्ला। त्यति बेला जुन देशको महत्त्वपूर्ण चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन एवं त्यो नेपाली सेनाले जोगाउन सकेन। धेरैले के भन्नुभयो, ह्युमन क्याजुअलिटिजहरू बढी हुने भएको हुनाले त्यसमा गोली प्रहार गर्नुपर्ने, दमन गर्नुपर्ने भएको हुनाले त्यो गरिएन भनेर उहाँले जवाब दिनुभयो
फुटेजहरू त हेर्नु भयो होला, सिंहदरबार जलाउन त 200-300 जना बाहेक त गएका थिएनन् त।
थिएन, त्यो भन्नुभएको छ। यसमा पनि मेरो रेस्पेक्ट छ, तर नेपाली सेनाकै गोली चलेर दुईजनाको चाहिँ मृत्यु भएको छ त्यही क्रममा।
जेलमा पनि 10 जनाको मृत्यु भएको छ।
एक्ज्याक्ट त्यो भनेको गोली नेपाली सेनाले चलाएन भन्ने कुरा सत्य होइन, तर नेपाली सेनाको त्यो क्षमता छैन भन्नु पऱ्यो। नेपालको सेक्युरिटी एजेन्सीले नेपाललाई सुरक्षा गर्न सक्दैन, नेपालको जनधनको रक्षा गर्न सक्दैन भन्ने कुरा पुष्टि भयो। त्यही कारणले हामीले प्रमुखताको साथ उठाएको नेपालको सेक्युरिटी एजेन्सीलाई इक्विप्ड गराउने, आधुनिक गराउने, रिस्ट्रक्चर गर्ने, रिफर्म गर्ने, हाई मोरालिटी, त्यो चाहिँ एउटा प्रोफेसनलिजम मेन्टेन गरेर हाम्रा सेक्युरिटी एजेन्सीहरूलाई एकदमै वेल इक्विप्ड बनाउनुपर्छ भन्ने कुरा मैले पनि निर्वाचनको बेला गरेको थिएँ। अहिलेको सरकारले पनि त्यसो गरोस् भन्न म चाहन्छु।
गर्छ होला, हामीले आशा राखौँ।
र तपाईँले भन्नुभयो तिनवटा एको कुरामा, अब अमेरिकाको कुरामा तपाईँले अमेरिका भन्नु र यो चाहिँ अल्गोरिजम भन्नु, जति पनि संसारभरि अहिले चाहिँ इनोभेसन सोसियल मिडिया छन्, मेजोरिटी चाहिँ त्यही चाहिँबाट सिर्जित भएका, निर्मित भएका छन्। त्यो कारणले त्यो हुनसक्छ, तर यसलाई पनि अन्यथा लिनुहुन्न, किनकि नेपाली जनताले मतदान गरे होइन।
निष्पक्ष नै भएको छ, धाँधली रहित भएको छ भन्ने सबैले भनेका छन् बुद्धिजीवीहरूले।
The defect of democracy भन्छ नि, it's 5 minute conversation with average people भन्छ कि। जनता त सामान्य हुन्छ नि हरेक देशमा, अमेरिकाको जनता होस्, नेपालको जनता होस्, 5 मिनट कुनै सामान्य मान्छेसँग तपाईँले गफ गर्नुभयो भने न्यारेटिभ बदलिन्छ। तर के भयो, घन्टौँसम्म जुन सामाजिक सञ्जालमा जुन प्रकारका चाहिँ कुराहरू आए त्यसले हाम्रो मस्तिष्क सेट भयो, नेपाली जनता त्यतातर्फ डाइभर्ट भए, एकहोरो चाहिँ घन्टीमा गएर मतदान गरे।
त्यो त ट्रेन्डिङ जुन देखाउन खोजिएको छ त्यो त खोल्ने बित्तिकै आकुवाई आकुवाई हुन्छ। कुरा बुझ्नु, तपाईँले अनुभवै गर्नुभएको, निर्वाचनमा आफै उम्मेदवार हुनुहुन्थ्यो, अनि त्यो आकुवाई भएपछि जम्मै उमेरका व्यक्तिहरूको दिमागमा घन्टै बजेको अवस्था भयो भने पनि भनिरहेछन्।
नो डाउटेड, म एउटा मास कम्युनिकेसन स्टुडेन्ट हो होइन। Who controls the media controls the mind भन्छ। They are successful, उहाँहरू successful to control the media and they control the mind. And job mind तपाईँको चाहिँ काबुमा रहन्छ, जब चाहिँ साइबर तपाईँको एरेस्ट भयो तपाईँको ब्रेन भनेपछि तपाईँ गएर त्यही हाल्नुहुन्छ। यस्तो
तपाईँ त अब कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुपर्छ, हुन त सुर्खेत जिल्ला भनेको सुगम नै हो र त्यो स्मार्टफोनहरू जुम्लामा पनि सबै घर घरमा भए त ज्ञानेन्द्र शाह पनि नराम्रोसँग पराजित हुनुहुन्थ्यो भनेर पनि भन्दछन् राप्रपाका अन्य नेताहरू। यसमा तपाईँको के मूल्याङ्कन छ?
त्यस्तो पनि होला केही हदसम्म है, त्यस्तो पनि होला, किनकि कर्णालीमा चाहिँ घन्टी धेरै बज्न सकेन होइन, त्यो कारण छ यसको। तर ज्ञानेन्द्र शाहीको चाहिँ लोकप्रियता, उनले जुन प्रकारले सदनमा जुम्ला मात्र नभएर सिङ्गो कर्णालीको एउटा चाहिँ आवाज भएर जुन प्रकारले
होइन, सदनमै चर्चितै हुनुभयो करिब 3.5 वर्ष त उहाँ
एक्ज्याक्ट जुन ज्ञानेन्द्र शाहीले चाहिँ जुन सदनमा आफ्नो प्रस्तुति राख्नुभयो, त्यहाँका समस्या निराकरणको लागि राज्यसँग झकझकाइरहनु भयो, त्यो कारणले उहाँ त्यहाँको जनताले विश्वास गरेर पूर्ण उहाँलाई निर्वाचित गरे। अब हाम्रो चाहिँ कर्णालीमा एउटा मात्रै चाहिँ रासोपाले सुर्खेतको क्षेत्र नम्बर 2 मा, जहाँ चाहिँ त्यो राजधानी हो प्रदेशको, त्यहाँबाट मात्रै निर्वाचित हुन सफल हुनुभयो र अन्यत्र क्षेत्रमा अन्य नै पोलिटिकल पार्टीहरूको विजय हो।
जित हासिल गरे। अब तपाईँको देशान्तर साप्ताहिकको प्रधान सम्पादक देवप्रकाश त्रिपाठीले तपाईँको विद्रोह पछिका केही दिनपछि नै अब नयाँ शक्ति सरकारमा गयो भने सबैभन्दा पहिला त भारतको हिमाचल प्रदेशमा भएको दलाई लामाको हेडक्वार्टर काठमाडौँमा सर्छ, तपाईँले देखिहाल्नु भएको छ वरिपरि गुम्बा यसो मर्निङ वाक गर्दा पनि यसो उकालो चढ्यो कि जताततै गुम्बै भेटिएको अवस्था छ। त्यसपछि एसपिपी जुन 2021मै पास हुने अवस्थामा थियो, राजनीतिक पार्टीहरूको विरोधकार पास हुनको, त्यो तुरुन्तै पास हुने अवस्था सिर्जना हुन सक्छ।
र साथसाथै युक्रेनको अवस्था पनि आउन सक्ने उहाँ मूल्याङ्कन गर्नुहुन्छ। यसलाई स्पष्ट रूपमा तपाईँले आफ्नो विवेचना गर्नुहोस्,
यसमा अहिले हामीले क्लियरली हेर्ने भनेको अहिले जुन प्रकारले इरान र अमेरिका बिचको युद्ध छ नि, यही क्षेत्रमा त हो, यही भूभागमा चाहिँ हामीभन्दा धेरै टाढा छैन नि भूभाग। यो क्षेत्र एउटा चाहिँ फेरि अब विश्व राजनीतिको एउटा केन्द्रको रूपमा त्योभन्दा यता एसियातिर तर्फ चाहिँ सिफ्ट हुँदैछ।
किनभने आर्थिक महाशक्ति चीन र भारतको बिचमा छौँ हामी त, सैन्य महाशक्ति पनि भइसकेको अवस्था छ, मान्छे 1.5 अरबको करिब जनसङ्ख्या रहेको अवस्था छ भारत र चीनको,
आर्थिक मात्र होइन, मान्छे पनि यहाँ धेरै, नै विश्वको मान्छे यहाँ धेरै छ कि धेरै भने विश्वको झन्डै चाहिँ
आधीभन्दा बढी।
यतापट्टि चाहिँ 3 8 अरब मान्छे छन् अहिले भने 3 अर्ब त यहीँ हाम्रो यही क्षेत्रमा छन्। भनेपछि पपुलेसनको हिसाबले, इकोनोमी सबै हिसाबले विश्वको शक्ति फेरि यतातर्फ सिफ्ट हुँदैछ।
भनेपछि त्यो इरानको युद्ध बिस्तारै सर्दै यतातिर आउन खोजेको जस्तो देख्नुहुन्छ तपाईँ?
मेन इरान किन त्यही जियो पोलिटिकल्ली एउटा चाहिँ की पोइन्टमा परेको कारणले गर्दा न त्यहाँ इरानको आसपासमा अहिले तपाईँले देख्नुभयो नि त्यहाँको चाहिँ समुद्र मार्गी त्यही मार्फत हुने भएको कारणले उनीहरूको त्यहाँ अहिले चाहिँ कन्फ्रन्टेसन भइरहेको
त्यो स्टेट अफ हर्मुजको अब नियन्त्रणको लागि नै अहिले यो 4-5 दिनदेखि त्यसैमा जुन रणनीति त्यही रहेछ यसलाई कन्ट्रोल गर्ने,
छ। इन the same way यो साउथ झन्डै विश्वको एक तिहाईको यो ट्रेड चाहिँ साउथ चाइना सीबाट भइरहेको छ छैन त। भने यो क्षेत्र जुन छ हाम्रो भूभाग, यो जियो पोलिटिकल्ली पनि र विश्वको अब पावर यता सिफ्ट हुँदाखेरि त्यसमा पनि अब भारत र चीन बिचको एउटा देश, सानो देश, यो देश एउटा जियो पोलिटिकली सेन्सिटिभ ठाउँमा छँदैछ। तर यहाँ भन्ने गरेको कुरा त्यो जो प्रचार गरिएको छ नि दलाई लामाको कुरा, अन्य अन्य कुराहरू अलि हाउगुजी जस्तो लाग्छ मलाई।
त्यो सचेतना गर्नको लागि पनि गरेका हुन सक्छन् विद्वानहरूले। त्यस्तो अवस्था सिर्जना नहोस्, हाम्रो देश हामीले नै चलाउनु पर्छ भन्ने हिसाबले नै विद्वानहरूले गर्नुभएको कि विश्लेषण।
त्यसको लागि भन्ने नहोस्, त्यसको लागि धन्यवाद दिन्छु म। तर कुनै एउटा चाहिँ दलाई लामा भनेको त एउटा चाहिँ उहाँहरूको अहिले 14औं दलाई लामा हुनुहुन्छ, 15औं दलाई लामा आउने कुरा हो होइन। नेपालमा कसैले रिइन्कार्नेसन हुन्छ भने त्यो त हाम्रो लागि गर्वको कुरा हो नि त
विश्वको ध्यान पनि केन्द्रित हुन्छ हामीतर्फ, धर्मको हिसाबले पनि,
होइन। दलाई लामा अहिले 14औं दलाई लामा हुनुहुन्छ, पोलिटिकल्ली कुरा गरे होइन मैले,
धार्मिक हिसाबले कुरा गर्नुभयो।
उहाँ एक्जाइल हो होइन भने उहाँ एकदमै शरण लिएर बसिरहनु भएको छ हिमाचल प्रदेश। हाम्रो छिमेकी चीनका विरुद्ध हुने कुनै गतिविधिको लागि नेपाल कुनै प्रकारको एउटा ग्राउन्ड बन्दैन भन्ने कुरामा हामीले चाहिँ ढुक्क साथ भन्न सक्नुपर्छ। त्यसको
खोइ त अब 1961को खम्बा विद्रोहपछि अस्ति टिओबीहरू तपाईँहरूकै छेउछाउ मोटरसाइकल गुडाएर 60-70 मोटरसाइकलले अनियन्त्रित त्यो बालबालिकाहरूलाई उग्र बनाएको त तपाईँको आँखाले छर्लङ्ग देखेको अवस्था हो, त्यसैको निरन्तरता हो भन्छन् विद्वानहरू। फेरि
त्यसको लागि पनि मैले भन्दैछु नि, नेपालको अघि तपाईँले फेरि पनि भने मैले, नेपालको सुरक्षा संयन्त्र कामयाब राख्नुपर्छ। चाहे दलाई लामाको यो देशमा जन्म कसैले रिइन्कार्नेसन लिइहाल्छ भने पनि हामीले स्थितिलाई काबुमा राख्ने हिसाबले हाम्रो सुरक्षा निकाय हाम्रो राख्नु पर्यो।
हामी सामर्थ्य हुनुपर्छ, हाम्रो सामर्थ्य।
हाम्रो लिडरसिप, हाम्रा चाहिँ स्टेटका मेकानिजमहरू जति पनि छ, जस्तो सुकै परिस्थिति सामना गर्न पनि अब तयार हुने हिसाबले रिफर्म रिस्ट्रक्चर गरौँ हामीले भनेका छौँ। त्यही कारणले गर्दाखेरि नेपालको चाहे ब्युरोक्रेसी होस्, नेपालको पब्लिक इन्स्टिट्युसन होस्, जुडिसियरी होस्, नेपालको सेक्युरिटी एजेन्सी होस्, हाम्रा युनिभर्सिटी हुन्, हाम्रा डिप्लोमेटिक इन्स्टिट्युसन हुन्, यी सबै एकदमै चाहिँ भाइब्रेन्ट, एकदमै वेल इक्विप्ड, एकदमै हाइली प्रोफेसनल बनायौँ भने यहाँ जे आए पनि केही फरक पर्दैन। तपाईँले भन्नुभयो नि अरू देशको सेना जस्तो अहिले शक्तिशाली देशमा अमेरिकी सेना जान सक्छ, चिनमा जान सक्छ? सक्दैन। किन? चिनको सेना बलवान छ, लडाइँमा उसले चाहिँ ट्याकल गर्न सक्छ। भोलि अमेरिकी सेना आउने प्रयास गर्दा नेपाली सेनाले ट्याकल गर्न सकोस् न, हो त्यस्तो प्रकारको हामीले देश बनाउँ भनेर त सकारात्मक दिशामा जानु पर्यो। दलाई लामा आउँछ भनेर डराउने, अर्को रिइन्कार्नेसन हुन्छ भनेर त्यो पोलिटिकल कुरा होइन। कोही यहाँ आध्यात्मिक रूपमा, धार्मिक रूपमा कोही पुनरोदय हुन्छ भने त्यो हाम्रो लागि सौभाग्यको कुरा हो
रवि किरण हमालजी जस्तै सुदन गुरुङ, तपाईँ, म, पुरुषोत्तम यादव, मिरा ढुङ्गाना, रक्षा बमहरू निर्वाचनभन्दा केही अगाडिसम्म कहिले माइती घर, कहिले कता कहिले कता अभियान चलाएर हिँडिरहेको अवस्था छ। अघि मैले भनिहालेँ, सुदन गुरुङजी गृहमन्त्री हुनुभयो, पुरुषोत्तम यादव सांसद हुनुभयो, रक्षा बम कराएर हिँडिराख्नु भएको छ, मिराज ढुङ्गानामा चाहिँ कङ्ग्रेसको समर्थनमा तपाईँको सर्लाहीतिर घुमिरहेको अवस्था छ। तपाईँ र म त आज स्टुडियोमा आइपुगेको अवस्था छ, हेर्नुहोस् भाग्य हाम्रो।
होइन।
तर हामी यो अभियानै सम्झिनुहोस् यसलाई।
तपाईँले एउटा कुरा बुझ्नुहोस् कि यो देशमा प्रधानमन्त्रीको, मन्त्रीको, संसदको कमी होइन के। मैले तपाईँलाई फेरि पनि भन्दैछु, यो देशमा जनताको जीवनस्तर एकदमै माथि उठ्नु पर्यो। नेपालीहरू विश्वको एउटा उन्नत राष्ट्रको नागरिकको रूपमा स्वाभिमानीपूर्वक बाँच्न पाउने कुराको सुनिश्चितता हुनु पर्यो।
त्यो नै तपाईँ हाम्रो कन्ट्रिब्युसन र धर्म, हाम्रो सम्पूर्ण मस्तिष्क, हाम्रो जीवनै यसमा लागोस्, त्यही दिशामा हामी जानुपर्छ।
रवि किरण हमालजी, तपाईँलाई मैले पहिलोपल्ट कारागारमा भेट्दाखेरि तपाईँ एकदम सकारात्मक सन्देश दिनुहुँदो रहेछ, जेनजी युवा नेता भनेर मैले तपाईँलाई त्यो बेला पनि भनेको थिएँ। र अहिले अब हामी करिब समयको पाबन्दीले गर्दा अन्त अन्तमा आइपुगिसकेको अवस्था छ। जुन अहिलेको सरकारको, बालेन्द्र शाह सरकारको रफ्तार, गतिशीलता 24 घन्टामै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री क्र्याप झ्याप 4:30 बजे नै जरुरी पक्राउ पूर्जी जाहेर गरेर शनिबारको दिन र साथसाथै फेरि काठमाडौँको पूर्व प्रजिएलाई पनि आज पक्राउ गरेको अवस्था र सुरक्षाकर्मीहरूको विषयमा भने पुनः अनुसन्धान गर्ने भनेर पनि कुराहरू आइरहेको छ। जुन चन्द्रकुबेर खापुङजीलाई पनि यो गौरीबहादुर कार्कीकोले चाहिँ फौजदारी मुद्दै लगाउनु भनेको थियो। त्यसको साथसाथै 26 जना 6वटा पूर्व प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको पनि सम्पत्ति शुद्धिकरण मुद्दा लगाउने पक्राउ पूर्जी तयारी हुँदैछ भन्ने सुनिन्छ। साथसाथै 10,000 जनाको लगत तयार भइसकेको छ सम्पत्ति शुद्धिकरण। हिजो मात्रै फायर साइडमा हाम्रो चाहिँ मधेसतिरको पूर्व महाधिवक्ताले भन्दै हुनुहुन्थ्यो कि यो त हिन्दी सिनेमाको नायक भन्ने भन्दा पनि बालेन्द्र शाहले त्यो फिल्मै फ्लप गराइदिनु भयो त भन्नुहुन्छ, यसमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
दुईटा कुरा हो यसमा। तपाईँसँग डिस्कभर बाइक थियो, त्यो तपाईँ छोडेर बुलेट बाइक किन्नुभयो अहिले, गति त बढाउनु पऱ्यो नि त। हो त्यही हो, यति धेरै मान्छेको मृत्युवरण भएको छ, ढिला भयो भनेर यत्रो युवाहरू विद्रोहमा उभिए, यति धेरै मान्छे अङ्गभङ्ग भयो, यत्रो देश जल्यो, अझ पनि गति नहुने भयो त कसरी चाहिँ देश अगाडि बढ्छ?
भनेको पनि त्यो हिन्दी सिनेमै बिर्साइदिनु भएको हो, फ्लप पारिदिनु भएको बालेन्द्र शाहले।
उहाँहरूले अहिले मान्छे पक्राउ गर्ने कुरा सामान्य हो भन्दैछु नि। कोही पनि मान्छे पछिल्लो 3 दशक यता मन्त्री, प्रधानमन्त्री
र तपाईँ हाम्रो पनि अभियान त त्यही नै हो त, पक्राउनु पर्छ, सम्पत्ति सरकारीकरण गर्नुपर्छ भने तपाईँ हाम्रो पनि माग हो।
म तपाईँ पर्छ,
तर यो गतिशीलता रफ्तार चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो अझै पुगेको छैन के
अझै धरकपट चाँडै गर्नुपर्छ भने तपाईँको माग हो।
होइन। यो चाहिँ के हो भने एक दिन एक दिन होइन कि एकै दिनमा चाहिँ कति हो पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च पदस्थ सबैलाई चाहिँ लिनु पर्यो कि। यो जुन सम्पत्ति छानबिनको कुरा छ नि, यो क्रमिक रूपमा एकदम ट्रेडिसनल वेमा होइन। यो त 6 महिनाभित्र यो देशमा लुट्नेहरू को को हुन्, यो देशलाई बर्बाद बनाउनेहरू पछिल्लो 3 दशकसम्म प्रधानमन्त्री, मन्त्री उच्च पदमा बसेर यो देशको राज्य सम्पत्तिलाई लुटेर देशमा विदेशमा राख्नेहरू को को हुन्, 6 महिनाभित्र यो दुधको दुध पानीको पानी भएर सबै राष्ट्रियकरण गरेर यी सबैले कालकोठरीमा हाल्नु पर्यो। यो गतिले 6 महिनामा कहाँ पुग्छ त? गति अझै बढाउनु पर्यो।
रवि हमालजी, तपाईँलाई यो सरकारको अवसर र चुनौतीको बारेमा तपाईँले कहिलेकाहीँ आफ्नो सामाजिक सञ्जालमा लेखेर अथवा विभिन्न मिडियाहरूबाट पनि तपाईँले खबरदारी अथवा उहाँहरूलाई शुभेच्छा पनि दिइरहनु भएको अवस्था छ। अब अन्तमा बालेन्द्र शाह सरकारलाई छोटो उहाँ सुशासन जुन तपाईँ हाम्रो मुद्दा हो, भ्रष्टाचारको अन्त्य, रोजगारीको सिर्जना, आर्थिक समृद्धिको लागि के कस्ता सुझाव दिन चाहनुहुन्छ, छोटो सुझाव दिनुहोस्।
अब पहिलो कुरा त बालेन्द्र शाहज्यूलाई पनिसमेन्ट होइन, जस्टिसलाई प्रायोरिटीमा राखेर अगाडि बढ्न म आग्रह गर्छु। डेमोक्रेसीमा पनिसमेन्ट होइन, जस्टिसलाई प्रायोरिटीमा राख्नुपर्छ। यो थट तपाईँको ब्रेनमा जाओस्। त्यसपछि अब तपाईँले आगामी चाहिँ वर्ष नयाँ बजेट ल्याउँदै हुनुहुन्छ। नेपालको जिडिपी अहिले 60 खर्ब आसपास होइन, यो 60 खर्ब आसपासको जिडिपी छ, एकदम सानो आकारको जिडिपी हो र यति बेला हामीले चाहिँ देशलाई तीव्र आर्थिक वृद्धितर्फ लैजानुपर्नेछ। यसको मतलब कि कुनै पनि देश तीव्र आर्थिक वृद्धि भनेको 2 डिजिटको इकोनोमिक ग्रोथ रेटमा जानु पर्यो। त्यसको लागि के गर्नु पर्यो? जिडिपीको झन्डै 40% हिस्सा यानि कि 24 खर्ब प्रत्येक वर्ष विकासमा खर्च गर्नु पर्यो र आगामी वर्षबाट नै यो सरकारले 24 खर्बभन्दा माथि प्रत्येक वर्ष चाहिँ विकास निर्माणमा खर्च गरोस्, त्यो एकदम कडाइपूर्वक खर्च गरोस्। सुशासन कायम गर्ने सवालमा विकास निर्माणका जति पनि बाधक कानुनहरू छन् सबै हटाउनुहोस्, जति पनि संस्थाहरू छन् काम नगर्ने हटाउनुहोस् र ब्युरोक्रेसीलाई रिफर्म रिस्ट्रक्चर गर्नुहोस्, सेक्युरिटी एजेन्सीलाई रिफर्म रिस्ट्रक्चर गर्नुहोस्, जुडिसियरीलाई रिफर्म रिस्ट्रक्चर गर्नुहोस्, नेपालको विश्वविद्यालयलाई रिफर्म रिस्ट्रक्चर गरौँ, हाम्रा डिप्लोमेटिक इन्स्टिट्युसनहरूलाई रिफर्म रिस्ट्रक्चर गरौँ। स्वदेशमा सबै एउटा चाहिँ सुरक्षित हुने वातावरण बनोस्, विदेशले पनि यो देश एउटा लगानीको योग्य छ भनेर सोचुन्। त्यसपछि देश तीव्र आर्थिक वृद्धितर्फ लैजानुपर्छ। मुख्य सरकारको ध्यान आर्थिक विकास र वृद्धितर्फ होस्, यही मेरो उहाँहरूलाई सुझाव छ।
रवि किरण हमालजी, तपाईँ बागमती टेलिभिजन एसटीको प्राङ्गणमा आएर आफ्ना तपाईँले सधैँ दिइरहनु भएको सकारात्मक सन्देश हाम्रा दर्शक दीर्घहरूलाई पनि तपाईँले दिनुभयो, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद। जुन प्रकारले तपाईँले चाहिँ जेनजी आन्दोलन पनि एउटा अभिभावकत्व निर्माण गर्नुभयो, त्यसपछि पनि आजका दिनसम्म पनि राष्ट्रका मुद्दालाई लिएर निरन्तर तपाईँ चाहिँ आफ्नो जीवनको निवृत्त भइसकेपछि देशको राष्ट्रको नाममा क्रियाशील हुनुहुन्छ। यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु।
धन्यवाद। तपाईँलाई केही समयपछि म पुनः बागमती टेलिभिजनमा निमन्त्रणा गर्नेछु।
धन्यवाद।
हस्, thank you very much.